नमस्ते, म राकेश भुजेल। मेरो घर झापा जिल्ला कचन कपाल वार्ड नम्बर 3 मा पर्छ। म आज केही मेरा विचारहरू, मेरा प्रतिक्रियाहरू लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र माननीय सरकारमा बस्नुभएका मन्त्रीमण्डलका सदस्यहरू र सर्वप्रथम पहिला देशको नेतृत्व गरिरहनु भएको उच्च पदमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म एउटा नागरिक भएको हैसियतले तपाईँलाई यो सुझाव दिन गइरहेको छु। म के भन्न चाहन्छु भने आज राष्ट्र र नेपाली जनताले जुन समस्याहरू भोगिरहेका छन्, हाम्रो राष्ट्र हाम्रो देशलाई छिमेकी राष्ट्रले जुन भूमिका निभाइरहेको छ, एउटा छिमेकीको भूमिका ननिभाएर एउटा दुश्मनको भूमिका निभाइरहेको छ, यसलाई हामी सम्पूर्ण नेपाली जनता र बुद्धिजीवीहरूले गम्भीर भएर सोच्ने बेला आएको छ। यसलाई गम्भीरतापूर्वक समाधान गर्ने बेला आएको छ र हामी नेपाली आज यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म, मधेसी पहाडी हिमाली नभनिकन एक मत बनाएर राष्ट्रको लागि उभिने बेला आएको छ र हामीले सरकारलाई आलोचना र गाली गर्ने होइन, आज सरकारलाई साथ दिने बेला आएको छ। हाम्रो गल्तीले गर्दा राष्ट्रले र देशले, नेपाली जनताले पटक पटक यस्ता खालका दुःखहरू कष्टहरू भोग्दै आएका छौँ, समस्याहरू भोग्दै आएका छौँ। फेरि हाम्रा पिँढीहरूले भोलि गएर यस्तो खालको समस्याहरू भोग्नु नपरोस् भन्ने मेरो चाहना हो र मेरो भावना हो। हामी सबैले नेपाली हौँ, हाम्रो राष्ट्र नेपाल हो, हामीले नेपालमा बाँच्नुपर्छ, हाम्रा पिँढीहरूले नेपालमा बाँच्नुपर्छ भन्ने एउटा सोच लिएर, एउटा राष्ट्रिय भावनाको सोच लिएर अगाडि बढ्यौँ भने मात्रै यो राष्ट्रले निकास पाउँछ, नेपाली जनताहरू समृद्धि हुन्छन् र सुखी हुन्छन् भन्ने मेरो अन्तरात्माले भन्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो कुरा तपाईँहरूले बुझ्नुहोस् कि तपाईँहरू जहाँ गए पनि, जस्तो अवस्थामा रहे पनि, जस्तो काम गरे पनि, जति पैसा कमाए पनि तपाईँहरू त्यो देशको नागरिक सरह कहिले पनि हुनुहुन्न। तपाईँहरूलाई विदेशी नागरिकको रूपमा हेरिन्छ, दृष्टिले हेरिन्छ, त्यो नेचरले हेरिन्छ। र आज कोरोना भाइरसको महामारीले गर्दाखेरि कैयौँ देशमा बाहिरका अप्रवासी नागरिकहरूलाई कस्तो व्यवहार गरिँदैछ त्यो आज तपाईँहरूलाई यो कोरोना भाइरसको महामारीले सिकाएको छ, चेतना दिएको छ। यसलाई कहिले पनि भुल्नु हुँदैन र आफ्नो राष्ट्र र आफ्नो देशलाई माया गर्न सिकौँ। आज हामीले यस्तो मौका पाएका छौँ, कहिले यस्तो मौका पाउने छैनौँ। आज हामीले एक भएर नेपाली जनताहरूले सरकारलाई साथ दिने र सरकारको समर्थन गर्ने बेला आएको छ र सरकारले पनि आज राष्ट्र र नेपाली जनताको हितमा काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र म यही सन्देश दिन सरकारलाई चाहन्छु। सरकार, आज तपाईँहरू दृढ सङ्कल्प लिएर पार्टी र पार्टीको सिद्धान्तलाई नहेर्नुहोस् र आज राष्ट्रले कसरी निकास पाउँछ, नेपाली जनताले कसरी निकास पाउँछन् त्यो मात्रै सोचेर अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा सारा नेपालीको समर्थन छ र हामी गर्नेछौँ, गरिरहनेछौँ। हाम्रो गल्तीले गर्दा भोलि यो देशले फेरि यस्ता खालको समस्याहरू भोग्नु नपरोस्। हाम्रा पिँढीहरूले भोलि गएर सिमानाको विषयलाई लिएर, राष्ट्रको विषयलाई लिएर र भ्रष्टाचारीको विषयलाई लिएर, सुशासनको विषयलाई लिएर आन्दोलनमा उत्रिन नपरोस् र क्रान्ति गर्नु नपरोस्। यही नै हाम्रो अन्तिम क्रान्ति होस् भन्ने म चाहन्छु। अब हामीले भारतसँग बसेर एउटा निष्कर्षमा पुगेर सीमा विवादलाई टुङ्ग्याउनुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताको भावना हो र विचार हो। एक दुईजना कसैले देशद्रोहीहरूले, ती फटाहरूले देशको विरुद्धमा बोले भनेर, भारतको सपोर्टमा बोलो भनेर हामीले तिनीहरूको प्रति ध्यान दिनु हुँदैन र तिनीहरूको कुरालाई हामीले मिडियामा ल्याएर प्रचार प्रसार पनि गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई देशमा रहन दिनु पनि हुँदैन र तिनीहरूको अधिकार पनि छैन त्यो देशमा रहने। जुन देशमा जन्मिए, जुन आमाको कोखबाट जन्मिए त्यस्ता नेताहरू त्यही आमाको आज छिमेकीले इज्जत लुट्दा आँखा चिम्लेर हेर्ने त्यस्ता जननायकहरू त्यो देशमा रहनु हुँदैन, बस्नु पनि हुँदैन र बस्न दिनु पनि हुँदैन भन्ने म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, हामीले एउटै कुरा सोच्नुपर्छ, हामी नेपाली हौँ, हाम्रो राष्ट्र नेपाल हो, हामीले नेपालमा बाँच्नुपर्छ, हाम्रो भावी सन्तानहरूले नेपालमा बाँच्नुपर्छ भन्ने सोच्नुहोस्। हामीलाई सुख समृद्धि महल गाडी चाहिँदैन, सिर्फ हामी नेपालमा बस्न पाऊँ, नेपालमा रोजगारी गर्न पाऊँ, आफ्नो परिवारसँग बसेर हाँसी खुसी दुई दिनको जिन्दगी बिताउन पाऊँ भन्ने हाम्रो यही धारणा हो, यही सपना हो, यही कल्पना हो भन्दै म आज सरकारलाई यो मेरो प्रतिक्रिया सुनिदिन हुन अनुरोध गर्दछु। म कुनै पार्टी, कुनै सङ्गठनसँग सम्बन्ध छुइनँ, म एउटा नेपाली नागरिक हुँ। म नेपाल राष्ट्रको लागि मर्न पनि तयार छु, केही गर्न पनि तयार छु। देशले रगत मागे रगत दिन तयार छु। जय मातृभूमि, जय नेपाल। मलाई यस्तो बोल्ने अधिकार त थिएन होला, छैन पनि होला, तर म एउटा नेपाली भएको नाताले हरेक नेपालीलाई अधिकार छ सरकारले नराम्रो काम गरेको विरुद्धमा बोल्ने, सरकारको राम्रो कामको प्रशंसा गर्ने हरेक नेपाली र नेपाली जनताको अधिकार हो र जिम्मेवारी पनि हो। र जनताले प्रतिनिधि बनाएर पठाएका प्रतिनिधिहरूले, जननायकहरूले जहिले पनि राष्ट्र र नेपाली जनताको लागि सोचुन्, भ्रष्टाचारी नगरून्, राष्ट्रलाई एउटा राम्रो दिशामा लैजाउन्, समृद्धिको दिशामा लैजाउन्, नेपाली जनताको आवाजलाई सुनुन्, नेपाली जनताको समस्यालाई बुझुन् भन्ने मेरो भनाइ हो, मेरो प्रतिक्रिया हो भन्दै म आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मातृभूमि, जय नेपाल। समय मिले फेरि युट्युब मार्फत यसरी नै तपाईँहरूको माझमा आउनेछु। म राकेश भुजेल मेरो देशको जहिले पनि समृद्धि चाहन्छु, नेपाली जनताहरूको खुसी चाहन्छु। हामी बारम्बार समाचारमा, टेलिभिजनहरूमा हेर्छौँ, कति देशद्रोहीहरूले देशको लागि बोल्ने कुरा पनि बोलेका छन्, नबोल्ने कुरा पनि बोलेका छन्। यसमा हामीले केन्द्रित भएर त्यसमा ध्यान केन्द्रित गराउने होइन। हामीले त्यस्ता कुराहरूलाई पन्छ्याएर एउटा सकारात्मक दिशामा सबैको सोच जानुपर्छ। हामीले आज एक भएर एक साथमा यो राष्ट्र र नेपाली जनताको लागि उभिनुपर्छ भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते।